छोरोको विवाहको कार्यक्रम सफल होस्, शुभ शुभ साहित। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नम सुदिव तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते शीघ्रायु। ल आज यो उज्जवल छोराको अब बिहाको सायद अब सुरु हुन लाग्यो।
सानवी यता हेर, काका यता हेर्न एकचोटि।
1008 स्वामी सरस्वती महाराज अमृत कणेलज्यू।
अनि आज पधार्नु भएको कहाँ?
आज अब उज्जवलको बिहेमा जाँदैछौँ हामी भेडाबारी।
उज्जवललाई
उज्जवललाई अब बेलुका विशेष होस् भन्ने त्यही हो गुरु। हिल्टनमा होइन बवाल हुनुपर्छ भन्ने मेरो।
आज बवाल हुन्छ। माथि लैजाऊ न अब। तिमी देखेनौ के? यसो देखिनु पर्यो नि तिमी नि।
भावी बिहा बेला भनेको अलिक उठाउने यार, केटो यही देखाउनु पर्ने भोलि।
माथि भनेको लाज मान्ने के अनि फेरि लास्टै लाज मान्ने रहेछ।
ए अनि।
मेरो साथी उज्जवललाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। साथै भाउजू अस्मितालाई पनि वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। हामी चाहिँ विभिन्न किताब चाहिँ हाम्रो विभिन्न इतिहास लेख्ने हो भने चाहिँ ती इतिहास चाहिँ एकदम भाइरल हुनेवाला इतिहास छन् दाजुभाइका। ती इतिहास चाहिँ आफ्नो ठाउँमै राखेँ मैले अहिले। ल फेरि पनि यो मङ्गलमय विवाहको शुभकामना दिँदै दिनेश प्रोडक्सनलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खासमा हामी 11 बजे जाने भन्ने प्लान थियो, तर अब ढिला भएको कारणले 1 बजेपछि नै निस्किन्छौँ होला हामी यहाँबाट।
दिदी, म दुलाको दिदी।
आज हाम्रो भाइको बिहामा सबैजना भेला भएर एकदम रमाइलो भएको छ। हाम्रो यहाँ अभिषेक भाइ केटाहरू सबै यहाँ हाम्रो केटाहरू यता यता ल ल केटा है यता हाम्रो भेनाको पुरै भ्लगमा ल कतिको रमाइलो भयो।
ए ल त 100 हो के, 100 हो।
ए दामी सानोतिनो कुराको कमी भयो त्यो।
सब कुरा मिल्ने त्यही नमिल्ने
अब हामीले भन्दा भाइले चाँडो बिहा गर्यो भन्दा अलिकति मन त दुखाइ छ, मन दुखाइ भयो नि केही छैन क्या।
हो र?
अब हाम्रो पनि अब छिटै पालि आउँछ चाँडै।
तपाईँको आउनु पर्यो, म त भाइ
म त झ्यापझुप भयो अब अर्को वर्ष भाइले चाँडो गर्यो के।
त्यही भएर भाइले, हाम्रो भाइले हतार थियो, त्यही भएर चाँडो गऱ्यो। हामी अब आनन्दसित गर्छौँ है।
उसको मेसो मिलो उसले गरेर हामी मेसो मिलाउँदैछौँ।
मिले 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 हतार छ भाइलाई। ल ल त ल, हामी अहिले इन्जोय गरौँ ल।
सबैको के भयो के भयो
बवाल हान्ने क्या यहाँ, अब बवाल हान्नुपर्छ क्या यहाँ।
है।
कहाँ गयो केटाहरू खै यहाँ?
सर नमस्कार है। आज दाईको बिहे एकदम खुसी हर्ष भएको छु। यसै गरी मेरो पनि बिहे यसरी नै मनाउन पाऊँ भन्ने म चाहेको छु होइन।
होइन भोलि आजै लिएर आउने हो,
आज ल्याउने हो होइन केस।
अनि त्यो हो नि त तरिका। फेरि
अस्ति अर्को
अँ यार भाइ अस्ति भर्खर जन्मे जस्तो लाग्छ है, अब बिहा गर्ने भइसकेको छ। त्यो पनि केटो यात्रा 2-3 वर्षदेखि तडपिरहेको थियो, आज चाहिँ फाइनल्ली होइन ट्याक्क बिहा गर्नलाई जाने भयो। ल केटा तँलाई एकदम शुभकामना छ है ल।
चट्ट हामी ज्वाइँ जेठान भएर जन्ती जाँदैछौँ, रमाइलो भइरहेछ। अब जन्ती पुगेपछि नै रमाइलो गर्ने हो। हर्कपुर इला पार्टी प्यालेस।
एकदम रमाइलो छ, धेरै मान्छे आउनु भएको। धेरै समयपछि जन्त जाँदैछु, सम्भवतः 5-6 वर्षपछि पहिलोपल्ट जन्ती जाँदैछु। त्यही पनि सालो सालो बाबुको एकदम उत्साहित छु।
6 वर्ष है। अनि त्यो प्रत्येक दिनको स्टोरी, प्रत्येक दिनको फोन कल, प्रत्येक दिनको डिस्कसन, यो सुन्दा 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 त्यो दिन आज आयो क्या दाइलाई।
बल्ल आज फाइनल नै
हेर्नु न, यति धेरै स्टोरी सुन्यो नि दाइ यो बिचमा, यति धेरै त्यो प्लानहरू बने दाइ, यो गर्ने त्यो गर्ने है। तर एकदमै रमाइलो चाहिँ भइरह होइन, त्यसले भनेअनुसारै भइरहेछ हुन चाहिँ।
त्यहाँभित्र फिनी पाकेका छन्। अब भेली र चिनी हिजो पाक्यो। अब एकदम मेहेन्दी हल्दीको चाहिँ माहौल रमाइलो छ। हाम्रा छोरी ज्वाइँहरू, नाति नातिना सब परिवारहरू अहिले एकछिनपछि नाच्ने गाउने रमाइलो गर्ने यही छ।
कस्तो अरे बाबु?
तर एकदमै लामो प्रतीक्षा के हुन्छ नि, काउन्टै गर्न नसक्ने दिनहरू थियो क्या दाइ त्यतिखेर चाहिँ।
त एक वर्षको प्लानिङ होला
त्यो दिन चाहिँ पार गरेर अँ के दाइ त्यो दिन आयो क्या आज चाहिँ, एकदमै खुसी यो दिन चाहिँ होइन।
एक वर्षको पुरा प्लानिङ।
जेठो सालोको बिहे झकास भइरहेछ, रमाइलो भइरहेछ होइन दाइ।
ल
अब त के भन्ने हो र, अब वहाँबाट सर्र आयौँ यहाँ। ल अब यहाँभित्र छिर्ने हो, लास्टै ढुकढुक ढुकढुक भइरहेको छ।
डर लाग्छ।
डर भनेर त्यस्तो डर पनि छैन,
खुसी पनि ला, हल्का नर्भस छ नि त, त्यो नर्मल हो।
त्यस्तै त्यस्तै भइरहेको छ। अब हेरौँ के हुन्छ, ल त्यही नै हो।
नारायण हजुर, नारायण।
वास्तवमा मलाई राम्रै लागिरह। यो धेरै समयको अन्तरालमा हामीले उही परम्परागत विवाह देखिरहेका छौँ। हामी खुसी त छौँ, तर अब हामीले यो अहिलेको तपाईँको अवस्था समाजको परिवर्तनलाई लिएर हेर्दा कोर्टमा विवाह दर्ता गर्ने परिपाटी बसाल्यो।
किन होला मामु त्यो चाहिँ?
अब यो फाइदा र बेफाइदा होइन, यहाँनिर धेरै समस्याहरू छ नि, आर्थिक भार छ होइन, आर्थिक भारको कुरा छ, अरू मान्छेको हैरानीको कुरा छ, यो सुत्न नपाउनु, नखान पाउनु, यो चिन्ता, यो यस्तो गर्यो उस्तो गर्यो भनेर समाजमा एउटा भड्किलो सन्देश गइरहेको। यो अर्थमा हामीले अदालती अभ्यास प्रयोग गऱ्यौँ भन्ने मलाई लाग्छ।
कोर्ट म्यारेजतिर जाउँ भन्ने।
Okay, thanks.
गाडीमा
होइन, बाइकमा जाने?
ए भूप माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद। रुनलाई।
Nice video, nice video.
आज किन सपनामा छु कि जस्तो
माछा छैन लास्टै मिठो छ।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
एकदम रमाइलो लागिरहेछ। उसको चाहिँ अलिअलि ढुकढुक आएर के हो चाहिँ म छाप्न पर्छ। नाडी चाहिँ ठिकै छ,
मुटुको धड्कन,
मुटु धड्कन ठिक छ,
मुटु कलेजो सबै ठिक छ
त्यहाँसम्म ठिक छ।
मन हो कि मन होला ढुकढुक भएको,
त्योभन्दा अरू मैले चेक गर्न सकिनँ अहिले।
चेक गर्ने अरू कोही
मोटामोटी 7 बजिसकेको छ, अझै पनि बिहे बाँकी नै छ। जस्ट भनौँ न बाजा गाजा रमाइलो भएको छ, बिहे भव्य र सभ्य रूपमा भइराखेको छ। अझै पनि हामी रमाइलो गर्ने कोसिसमै छौँ। मोटामोटी हाम्रो करिब 10:30 11 बज्छ होला हामी यहाँबाट प्रस्थान, हामी यहाँबाट निक्लिनको लागि। त्यही नै हो भिनाजु।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई।
मेरो छोरी ज्वाइँलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। यो जोडी सदा एकदम सुखी रहोस्, हाँसी खुसी सधैँ एकदम हाँसेको खुसीको देख्न पाऊँ, सधैँ हाँसी खुसी देख्न पाऊँ। मेरो आशीर्वाद यही हो, अरू त म केही भन्नु सक्दिनँ। ज्वाइँलाई नै छोरी लानुभयो, लानुहुन्छ, छोरीलाई कहिल्यै नरुवाउनु होला, त्यति हो मैले भन्ने, अरू केही भन्दिनँ। आँसु चाहिँ देख्न नपरोस्, त्यति हो। ल।
अरू केही छ? ह्याप्पी हुनुहुन्छ नि? रमाइलो भयो।
एकदम।
बेहुली।
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहोली।
यहाँ भइरहेको
आज किन सपनामा छु।
आजको भोलि
सालीले के भन्छौ ल भन।
जुत्ता आयो
होइन
जुत्ता चाहियो कि? जुत्ता हेरौँ न पहिला, छ छैन थाहा छैन हामीलाई।
बसी दाइ चेयर ल्याएर, चेयर ल्याएर गुरु
हो डिमान्ड चाहिँ कति हो? हजुर 1 लाखमा कतिवटा सुन्न?
$1 लाख अरे, एउडी अरे, फेरि एउडी अरे।
हालेर पठाइदिनु त।
2000 2500 हो क्या के सर भाइ?
जन्तीले साली 1 लाखमा साली मात्र हो कि साली जुत्ता सहित हो कि कसो हो भन्ने कुरो हो।
के भन्छ भाइ?
कसले लाने भन्ने कुरो मात्रै हो यहाँ।
कान्छो भने नि।
दाइको पालो नमिचेस् अब।
पजल भन्छ के दाजु?